अनि यदि तपाईँहरूलाई थाहा छैन भने चाहिँ ठ्याक्क यो गौशाला नजिकबाट हो। यहाँ देख्न सक्नुहुन्छ तपाईँले, यो चाहिँ लालुपाते हो। स्तम्भ भने यो हो क्यारे, भक्ति स्तम्भ। ल गाइज, यतिखेर चाहिँ हामी पूजाका लागि लाइनमा बसिरहेको अवस्था छ। यहाँ देख्न सक्नुहुन्छ दर्शनार्थीहरूको चाहिँ एकदम भिडभाड चाहिँ भिडभाड देखिन्छ है। अवस्था यस्तो छ। हामीहरू चाहिँ हामीभन्दा अगाडि यति धेरै यहाँ दर्शनार्थीहरू छ। Let's see हाम्रो पालो कतिखेर आउँछ। ल पशुपतिनाथ के न के चाहिँ पुरा गरिदिनु पर्यो, बल गरेर भयो नि। ल गाइस, बल्ल हामी पशुपतिको चाहिँ दर्शन गरेर बाहिर निक्लिसकेको अवस्था छ। देख्न सक्नुहुन्छ दर्शनार्थीहरूको भिडभाड पनि छ। Let's see hope पशुपतिनाथले सबै मनका इच्छा आकाङ्क्षाहरू चाहिँ पुरा गर्नेछ भन्ने हामीलाई लागिरहेको अवस्था छ। यहाँ हुन्छ पशुपतिनाथ। ए पशुपतिनाथ सबको कल्याण गरोस्। Let's see hope राम्रो हुनेछ भन्दै भन्न चाहन्छु है। ल गाइज, फाइनल्ली हामी पूजा पनि गरियो, फोटोसोटो पनि खिचियो। अनि अब चाहिँ हामी बाहिर निक्लिसकेको अवस्था छ। अब चाहिँ हामी हाम्रो गन्तव्यतिर लाग्दैछौँ। Let's see है। ल गाइज, फोटो पनि खिचियो, भगवान्को दर्शन पनि गरियो। जय शम्भो, जय Bholenath।
A few moments later.
Hello guys, welcome to my YouTube channel. यहाँहरूलाई स्वागत छ। यतिखेर चाहिँ म ठ्याक्कै पशुपति मन्दिरको दर्शन गरेर यहाँ पशुपति उद्यानमा चाहिँ आइसकेको अवस्था छ। यहाँनिर चाहिँ यहाँ आज तपाईँहरूले देख्न सक्नुहुन्छ कि यस्तो ब्युटिफुल छ कि ब्युटिफुल देखाउनको लागि म यहाँ आइसकेको छौँ। यहाँ देख्न सक्नुहुन्छ वरिपरि एकदमै चाहिँ बस्नका लागि पिसफुल छ। हल्ला भएको ठाउँमा पनि यति राम्रो चाहिँ पार्क बनेको छ। यदि कोही कसै तपाईँहरूलाई थाहा छैन भने चाहिँ आउन सक्नुहुन्छ यो ठाउँमा चाहिँ भन्न चाहन्छु म चाहिँ। अब यतातिर बिहान बिहानै यहाँ दिदीबहिनीहरूले चाहिँ एकदम सफा गर्दै हुनुहुन्छ है। ल हेर्नुहोस्, मनमा जे जति पीडा भयो नि यसरी घुमेर घुम्न चाहिँ छोडिन्न मैले है। अनि मान्छे चाहिँ म यस्तो छ है, यस्तै यस्तै छ। यतातिर चाहिँ एकदम पिसफुल छ कि मलाई पिस चाहिरहेको छ नि त, त्यही भएर पिस मनपर्छ। उहाँ दिदीले सफा गर्दै हुनुहुन्छ, म छु यहाँ। अनि यतातिर चाहिँ तपाईँहरूले टक्क आएर बस्न सक्नुहुन्छ। यतातिर चाहिँ एकदमै सफा छ ठाउँ चाहिँ। इनकेस तपाईँहरू पनि आएर हुन्छ नि बस्न सक्नुहुन्छ यतातिर। अब यतातिर चाहिँ हुन त एनी टाइम सफा भइरहन्छ क्यारे है। यतातिर है हेर्नु त टक्क पुरा। यहाँ के पानी हाल्छ कि छैन त होइन? ल है, यस्तै यस्तै छ भन्दै। अनि यदि तपाईँहरूलाई थाहा छैन भने चाहिँ ठ्याक्क यो गौशाला नजिकबाट हो, गौशाला चोकबाट इन्ट्री गर्ने नजिकै चाहिँ यो ठाउँ पर्दछ। यदि तपाईँहरू पनि आउन सक्नुहुन्छ आउनुहोला। एकदम राम्रो उद्यान बनेको छ भनौँ न।
एकदम पिसफुल छ, हरियाली भइसकेको अवस्था छ वरिपरि। यस्तो यस्तै दामी फुलहरू चाहिँ बोट बिरुवा रोपेर चाहिँ दामी दामी बनाएको अवस्था छ। अनि यस्तो यस्तो फुलहरू पनि पाउँछ यहाँ। यहाँ देख्न सक्नुहुन्छ तपाईँले, यो चाहिँ लालुपाते हो होइन। अनि यस्तै यस्तै चाहिँ एकदम पिस छ क्या ठाउँ चाहिँ। हुन त पशुपति हो होइन, यी भक्ति स्तम्भ भने यो हो क्या अरे, भक्ति स्तम्भ। ल हेर्नु त, यो चाहिँ ठ्याक्कै यसलाई के फुल भन्छ भने लालुपाते भन्छन् है। अब के गर्ने, यहाँ एकछिन बस्नु पऱ्यो, म पाले जस्तो क्या। के छ केटाकेटी हो, ठिक छ भन्यो नि त। ठिक छ, ल ठिक छ, राम्रोसँग काम गरेँ भन्ने अब हुन्छ नि त। यस्तै यस्तै छ है यतातिर। ल टक्क हुन्छ नि यहाँतिर चाहिँ अब तपाईँको टक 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 हिँड्ने पनि पाइयो होइन। हुन त एक्सर्साइज गर्न त मिल्दैन यो भित्र होइन, कोही छैन। म त इन्ट्री फी टक्क तिरेर आएको नि त, एकछिन लाइभ भिडियो बनाउनको लागि भए पनि भनेर चाहिँ दौडेर आएको खासमा। अनि यतातिर चाहिँ यस्तो क्लिन बनाउँदै हुनुहुन्छ। के छ दिदी खबर? हो हुनु पर्यो दिदी। खाना खानुभयो त हजुरले? ठिक छ है। एक्लै एक्लै डुल्नु परेछ दिदी राम्रो ठाउँतिर है। साथी छैन, एक्लै आएको। साथी भए भए त म यस्तो ठाउँतिर अनि एक्लै एक्लै आउँदैन थियो होला है। केटाकेटी हो, तपाईँहरूको पनि साथी छ भने चाहिँ ल्याउनु होला, नबिर्सिनु होला साथीहरू ल्याउनको लागि चाहिँ है। यति राम्रो बगैँचा छ, बगैँचाभित्र काम गर्ने दिदीहरू एकदम घाम ताप्दै बगैँचामा काम गर्दै हुनुहुन्छ है। त्यही भएर यस्तो राम्रो बनाउँदैछ कि यहाँनिर चाहिँ एकदम के हुन्छ नि, चिली चिल पारेको छ है। अब यतातिर अब वासरुम ससरुम पनि छ यतातिर है। तर दामी बनायो कि बनाउनु चाहिँ। हुन त अब यो चाहिँ पशुपतिको उसले एउटा बनाएको हुन सकिन्छ। हेर न यो मासतिर हेर्न, तर यहाँनिर चाहिँ अब जान दिँदैन होला यो मासतिर है। दामी बनायो नि त दुबो टक्क हालेर। अनि यतातिर शिवको लिङ्ग छ, शिवलिङ्ग, शिवको लिङ्गलाई शिवलिङ्ग भन्छ क्या अरे होइन, शिवलिङ्ग, शिवलिङ्ग छ। म छु यहाँ, म चाहिँ कुन लिङ्ग हो? म चाहिँ पुलिङ्ग होइन, के भन्छ, स्त्रीलिङ्ग, पुलिङ्ग र अर्को पुलिङ्ग हो म चाहिँ हो जस्तो लाग्छ। अब के लिङ्ग हो थाहा भएन है। ल यतातिर चाहिँ गुलाबको फुल छ, गुलाबको फुल, गुलाबको फुल, मन परेको फुल सुक्यो नि रसिलो भने जस्तो हो क्या हो यो, के कसो? ल यत्तिको चाहिँ हुनु पऱ्यो है। ए शिवलिङ्ग छ यहाँ, पैसा रहेछ थोरै, यसलाई नभए चिया खानको लागि अलिक नपुग्दो रहेछ, यसलाई यत्तिकै छोडिदिउँ क्या अरे।
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो ना?
ल शिवलिङ्ग। अनि यो चाहिँ अब यसलाई चाहिँ के भन्छ कुनि, यो चाहिँ के भन्छ, कृपालु उद्यान भन्छ यसलाई चाहिँ है। यो उद्यानको नाम चाहिँ कृपालु उद्यान। ल अनि यहाँ चाहिँ एउटा यो चाहिँ के भन्छ, कर्णाली ब्रिज हो यो चाहिँ भन्नै पर्दाखेरि चाहिँ एकदम लच्किरहेको छ यो एकदम। हेर न यस्तो चाहिँ कसलाई आउँछ होला यति गर्न चाहिँ, साले बाँदर भन्छ होला होइन है, यस्तो बाँदर चाहिँ होइन है ल म र पहिले चाहिँ बाँदरै हो है। फेरि भन्न खोजेको परापूर्वकालमा चाहिँ बाँदरै थियो हाम्रो पुरुषहरू चाहिँ, ए पुरुष रे फेरि पुर्खाहरू है। यस्तै यस्तै छ ल। अब यतातिर देखिने भनेको यस्तै यस्तै ठाउँहरू छ। यता छ सिँढी, सिँढी मस्तको टक्क दिउँसोतिर आएर, हुन त घाम त त्यति लाग्दैन, अब भोलि पर्सि घाम लाग्ने बेला भएपछि चाहिँ टक्क भित्र आएर शीतलता ताप्नको लागि चाहिँ एकदम पिसफुल ठाउँ हो है। के हो निषेध भन्छ अरे यता त, हो निषेध हो। ल ठिक छ, यतातिर गइदिउँ न त होइन। बगैँचा त म एक दुई राउन्ड कति राउन्ड हान्ने भन्ने राउन्ड त म हानिहाल्छु नि, के गर्नु त। यत्तिको चाहिँ भयो भने त अनि यत्तिको पिसफुल चाहिँ हुनु पऱ्यो। ल हेर्नु त, ओए धुप्पी, ल ठिक छैन त कि के छ केटा हो यहाँ दाइ हुनुहुन्छ क्या अरे? यत्तिको चाहिँ हुनु पऱ्यो कि। रुन्चे ए सन्चो पो रहेछ। लगायत यस्तै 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 छ फलफुल बिरुवाहरू। निषेधित भनेको मान्छे बस्नलाई निषेध भनेको होला। यहाँनिर चाहिँ ठ्याक्कै के हो, यहाँ त पुरा राजरानीहरू बस्ने ठाउँ है क्या। हँ यत्तिकै गरेर बस्ने रहेछ क्या, खासमा जोडीहरूलाई राख्नुपर्ने ठाउँ होला क्या रे, छैन र पो त बिजोग छ है। वज्रमण्डली फुल हो यो चाहिँ। अब यतातिर के के फुल देखायो, यो समी भन्ने फुल भयो। यो त मैले अघि नै भनिसकेँ तपाईँहरूलाई। यो फुलको नाम चाहिँ यहाँ छ ड्रागन, ड्रागनै ड्रागन छ यतातिर चाहिँ। ल हो यस्तै छ यहाँ। यहाँ दिदीहरूले चाहिँ पुरा मस्को लाउँदै हुनुहुन्छ चिल्ल्याउनको लागि, चिल्लाउनु पऱ्यो नि त चिटिक्क देख्नको लागि त सुरुमा, अनि चाहिँ मजा आउँछ है। ए ड्रागन, यहाँबाट ड्रागन फ्रुट्स खान पाइहाल्छ होइन, एकदम तागतिलो हुन्छ नि त्यो, के भन्छ रगत त है के जस अलिकति ड्रागन भनेको अलिकति धेरै इनर्जी दिने फुलहरूमा पर्छ क्या अरे, ए फलमा यस्तै यस्तै छ। ल ए है, अब एकछिन यतैतिर बसिन्छ, जाने बेला चाहिँ तपाईँहरूलाई भेटेर जान्छौँ भन्न चाहन्छु। Let's see, hope एक घन्टा आधी घन्टा चाहिँ बसेर हामी लागिन्छौँ यहाँबाट है। ए यस्तो यस्तो छ है यहाँनिर चाहिँ फुलको थुङ्गा बहेर। ल एकछिन घाम तापिन्छौँ, त्यहाँदेखि हामी आफ्नो गन्तव्य लाग्छौँ भन्दै अहिलेको लागि चाहिँ बाई है त।
हेर हेर, यतिखेरसम्म सुतिरहेको, उठ साले, उठेर त्यहाँ टोयलेट गरेर मुतिहाल, बाहिर मुत्ला तैँले मासाले भनेको मान। यहाँ पूजा गरेर मान्छे फर्किसक्यो, त अझै सुतिरहेछस् साले कुम्भकर्ण भनेर मलाई भने होला।
के छ केटाकेटी हो तिमीहरूको हालखबर? ठिक छ भने ठिक छ भन्नु है, ठिक छैन भने चाहिँ यसो हस्पिटल के के छ नजिक स्वास्थ्य चौकी त्यतातिर दौडिहाल्नुहोस् है। मेरो चाहिँ ठिक छ एकदम, यी निधारभरि पुरा हुन्छ नि त्यो गुरुहरूको एकदम आशीर्वाद थापेर म चाहिँ एकदम रुष्ट तन्दुरुस्त चाहिँ छु है। तिमीहरू चाहिँ छैन भने कुदिहाल्ने, डक्टर कहाँ हुन्छ कि झाँक्री कहाँ हुन्छ कि कुदिहाल्नुहोस्।
A few moments later.
ल गाइस, अब चाहिँ हामी यो बगैँचामा बस्यो, टक्क एकछिन रमायो। अब चाहिँ हामी यहाँबाट निक्लिन्छौँ। Let's see, hope राम्रो छ, तपाईँहरू पनि आउँदा हुन्छ यसो शान्त बस्नको लागि। यतातिर चाहिँ दिदीहरूले सफा गर्दै हुनुहुन्छ धमाधम है। यदि तपाईँहरू पनि आउन चाहनुहुन्छ भने आउनुहोस् भन्छु म चाहिँ है। ल यस्तै यस्तै छ भन्दै आजको लागि चाहिँ भ्लगलाई यतैतिर इन्डिङ गर्न चाहन्छु। हस् त, नमस्ते, tata, bye bye, see you. तिमीहरूलाई।